पोखरापछि रविलाई पक्राउ गरेको भन्दै माइती घरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन, आन्दोलन जारी राख्ने निर्णय, स्वरूप भने परिवर्तन गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थगित गर्यो सडक प्रदर्शन, बैठकपछि नयाँ कार्यक्रम आउने। सत्तारूढ दलहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने रविले पनि अरूले जस्तै सजाय खेप्नुपर्छ। माइती घरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घोष, अब 2084सम्म सदन र सडक हाम्रो सरकार भ्रष्टहरूको। 60 किलो सुन तस्करी प्रकरणका 7 अभियुक्त सर्वोच्चको आदेशपछि धरौटीमा छुटे। गठबन्धन बैठकमा गृहमन्त्रीको भनाई, जीवीको नाममा आएको इमेलबारे साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ, सत्य भए रविमाथि थप अनुसन्धान गर्छौं। सत्ता गठबन्धनले भन्यो सडकबाट अवाञ्छित गतिविधि गरी अमन चयनलाई खलल पुर्याउने काम उचित होइन। गृहमन्त्रीको भनाई सरकार परिवर्तनको कुरा निरर्थक र भ्रमपूर्ण छ। सूर्यदर्शन सहकारी प्रकरण, नेचर हब्स इन्टरनेसनलका सञ्चालक पक्राउ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद, महसुल नतिर्दासम्म 34 ठूला उद्योगको लाइन नजोड्ने कुलमान घिसिङको अडान। बक्यौताको पहिलो किस्ता तिरेपछि प्राधिकरणले जोड्यो 2 उद्योगको बिजुली। कंग्रेस एमालेको संयुक्त सरकार विरुद्ध माओवादीले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दै। चक्रपथको जग्गा मिचेको भन्दै महानगरले भत्कायो कलङ्की भाटभाटेनीको प्रखाल। माओवादी नेतृत्वलाई लेखनाथ पौडेलको आग्रह, रवि लामिछानेको बचाउमा अर्को गल्ती नगरौं। कम्तीमा 40 जनाबाट 5 करोड रुपियाँ ठगेर कुनै बेला आफूलाई पत्रकार भन्ने सुजन आचार्य कम्बोडियाबाट पक्राउ। सहकारी प्रकरणमा नाम मुछिन पुगेका राष्ट्रपतिका सल्लाहकारको भनाई राजीनामा दिन्न। राष्ट्रपतिका सल्लाहकार कसरी सहकारी ठगी प्रकरणमा जोडिए आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा कसरी हुन्छ सङ्गठित अपराधको अनुसन्धान, सहकारी ठगी कस्तो अपराध हो, साथै प्रहरीले कति दिनसम्म थुनामा राख्न पाउँछ, सम्पत्ति र राहदानी रोक्का हुन सक्ने सम्भावना के छ, कस्तो सजाय हुन सक्छ र मुद्दा नचल्न सक्ने सम्भावना छ कि छैन, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। प्रधान सेनापतिको भनाई जलवायु परिवर्तनको प्रतिकूल प्रभावले समग्र राष्ट्रको सुरक्षामा असर पार्नेछ। उद्योगीहरूको बचाउ गर्दै उद्योग महासंघले भन्यो काटेको बिजुली जोडा वार्ता गरी समाधान निकाल। प्रचण्डको सचिवालयले भन्यो पूर्व राजासँग भेटवार्ता भएको छैन। सिस्नेरी पहिरोमा पुरिएका 6 खेलाडीका परिवारले प्रधानमन्त्रीसँग भने दोषीलाई कारबाही होस्। कञ्चनपुरमा दम्पतिको विवश हत्या, अघिल्लो दिन झिकेको पैसा बरामद। प्रहरीको भनाइ के छ आजको समाचारमा हेर्नुहोस्। एनआरएनको ग्लोबल कन्क्लेभ 2024 हुँदै कृषि मन्त्रीको आश्वासन, कृषि अनुदानको दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याउँछौँ। वैदेशिक रोजगारीमा मृत्यु भएका परिवारले अब 10 लाख रुपियाँ क्षतिपूर्ति पाउने। असुली धन्दा चलाइरहेको महावीर समूहको हरकत, रकम हिनामिना आरोपमा आफ्नै सदस्यको हत्या। नामिबियाका कप्तान काठमाडौँ गोर्खाजबाट एनपिएल खेल्ने। पोखरा एभेन्जर्सको मेन्टरमा जेन्टी रोड्स नियुक्त। इजरायली हिजबुल्ला द्वन्द्वको कूटनीतिक समाधान खोज्न जर्मनको आग्रह। हङ्गेरीका प्रधानमन्त्रीद्वारा EU दबावको आलोचना। अस्थायी विदेशी कामदार घटाउने क्यानाडाको घोषणा भारतलाई झट्का। किन बढ्दैछ एक्लोपन, यसको कारण र रोकथामको उपायहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 10 गते शनिबार, इस्वीसम्म 2024 अक्टोबर 26 तारिक। आज कार्तिक कृष्ण नवमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आन्दोलन जारी राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन जारी राख्ने निर्णय गरेको छ भने आन्दोलनको स्वरूपबारे छलफल गर्ने जनाएको छ। हिजो केन्द्रीय कार्यालयमा अपराह्न 4:30 बजेदेखि बसेको केन्द्रीय समितिको अनौपचारिक बैठकले आन्दोलन जारी राख्ने निर्णय गरेको भए पनि स्वरूपबारे छलफल गर्ने झाले स्पष्ट पार्नुभयो। आन्दोलनको कार्यक्रमको स्वरूपबारे विवरण आज सार्वजनिक गर्ने उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको र सत्ता पक्षले सहकारी पीडितलाई न्याय दिन आवश्यक कदमको सट्टा अन्यतिर अल्झिएर बसेको अवस्थामा सहकारी पीडितलाई न्याय दिने र रकम फिर्ता गर्न विरोध प्रदर्शनको आगामी कार्यक्रमबारे छलफल भएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आन्दोलन स्थगनबारे कुनै छलफल वा निर्णय भएको छैन। सभापति लामिछाने पक्राउ परेपछि पोखरामा आन्दोलन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोदेखि काठमाडौँमा प्रदर्शन सुरु गरेको थियो। विपक्षी दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनको विरोध नगरे पनि सत्तारूढ सबै दलहरूले आपत्ति जनाइसकेका छन्। चर्को आलोचनासँगै सभापति लामिछानेको हिरासत बसाई लम्बिने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनको स्वरूपबारे छलफल थालेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी बचत रकम अपचलन मुद्दामा पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कानुन बमोजिम कारवाही हुने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा प्रधानमन्त्री ओलीले समान प्रकृतिको अपराधमा फरक निर्णय नहुने बताउनु भएको छ। सहकारीमा जुन काम गर्नुभएको छ रवि लामिछानेबाट यस्तै प्रकृतिको अपराधमा अरूलाई जस्तो कारवाही भइरहेको छ त्यस्तै हुन्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताको भनाइ थियो। ती नेताका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम नलिकन सरकारले लिने निर्णयबारे प्रधानमन्त्री ओलीले ब्रिफिङ गर्नुभएको थियो। रवि लामिछानेको नामै त लिनु भएन, तर समान प्रकृतिको मुद्दामा अरूलाई जस्तो कारवाही भइरहेको छ रवि लामिछानेलाई पनि त्यस्तै हुने बताउनुभयो उनको भनाइ छ। प्रधानमन्त्रीको निर्णयमा सत्ता साझेदार अरू कुनै नेताको पनि फरक मत भएन। त्यसपछि सत्ता साझेदार दलहरूको संयुक्त बैठकमा यो विषय समावेश गरिएको ती नेताको भनाइ छ। बैठकपछि जारी 7 बुँदेको चौथो नम्बरमा रवि लामिछानेको विषय समावेश छ। वक्तव्य मार्फत सत्तारूढ दलहरूले रवि लामिछानेको पक्षमा भइरहेको सडक प्रदर्शनप्रति असहमति जनाएका छन्। पछिल्ला दिनहरूमा अनुसन्धान र अभियोजनको प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधिहरू सुरु भएको छ वक्तव्यमा भनिएको छ। भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत कुरा हो। यस्ता गतिविधिप्रति हाम्रो गम्भीर असहमति छ। सँगै सत्तारूढ दलले संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन कार्यान्वयन गर्ने विश्वास पनि दिलाएको छ। सहकारी सम्बन्धी संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन सरकारले कार्यान्वयन गर्नेछ वक्तव्यमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नयाँ शक्तिको रूपमा उदाएको आफ्नो पार्टीलाई अरू जस्तै हुन् भन्ने भाष्य पार्न खोजेको बताउनु भएको छ। माइती घरमा प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा फरक भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टी सदनमा आएपछि उनीहरूको निन्द्रा हराएको छ। हामीले सदनमा सशक्त आवाज उठाइरहेका छौँ। अब 2084सम्म सदन र सडक हाम्रो हो, सरकार भ्रष्टहरूको हो, यो अभियानलाई साथ दिनुहोला। उहाँले पार्टी सरकारमा हुँदा अरूले भन्दा राम्रो काम गरेको दावी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरण बेचन झा पक्राउ परेपछि सरकार ढलेको दावी गर्नुभयो। उहाँले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरिएको जिकिर गर्नुभयो। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मध्ये 7 जना अभियुक्त सर्वोच्च अदालतबाट धरौटीमा रिहा भएका छन्। जिल्ला र उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएका मध्ये 7 जना सर्वोच्चको आदेशपछि रिहा भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 साउन 2080मा बाहिरिएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। उक्त सुन तस्करी प्रकरणमा पक्राउ परेर मुद्दा चलेका मध्ये 7 जना रिहा भएका हुन्। रिहा हुनेहरूमा दोलखाका 44 वर्षीय किशोर बस्नेत, काठमाडौँका 58 वर्षीय कुमार ढकाल, कैलालीका 50 वर्षीय सन्तोष चन्द, काठमाडौँकै 50 वर्षीय सरोज श्रेष्ठ, खोटाङका 46 वर्षीय राजेन्द्र कुमार राई, दोलखाका 54 वर्षीय रामकुमार भुजेल र शिवकुमार सराफ रहेका छन्। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको आदेशले 11 असोजमा उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनीहरू धरौटी बुझाएर रिहा भएका छन्। केन्द्रीय कारागार सुन्धारामा रहेका किशोर बस्नेत 14 असोजमा 2 लाख धरौटी बुझाएर रिहा भएका थिए। शिवकुमार सराफ 5 लाख धरौटी बुझाएर रिहा भएका छन्। सन्तोष चन्द पनि असोजमै 5 लाख धरौटी बुझाएर रिहा भएका छन्। कुमार ढकाल 5 लाख धरौटी बुझाएर रिहा भएका छन्। रामकुमार भुजेल 2 लाख, सरोज श्रेष्ठ 2 लाख र राजेन्द्र कुमार राई 2 लाख धरौटी बुझाएर रिहा भएका छन्। धरौटी नबुझाएका पर्साका 53 वर्षीय सुरेन्द्रमान श्रेष्ठ अहिले सुन्धारा कारागारबाट 3 कार्तिकमा दिल्ली बजार कारागार सरुवा भएका छन्। सुन तस्करी प्रकरणमा उनीहरूलाई जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध उनीहरू रिट लिएर सर्वोच्च पुगेका थिए। सर्वोच्चले जिल्ला र उच्चको आदेश उल्टाउँदै उनीहरूलाई सामान्य धरौटीमा रिहा गर्न आदेश दिएको हो। धरौटीमा रिहा गर्न दिएको आदेश भने सार्वजनिक भइसकेको छैन। उक्त सुनको अनुसन्धान पछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थियो, जसमा 25 जना विरुद्ध 31 भदौ 2080मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। चिनिया गिरोहले मोटरसाइकलको ब्रेक सुको स्वरूपमा ल्याएको 60 किलोभन्दा बढी सुन राजस्व अनुसन्धान विभागले 2 साउन 2080मा बरामद गरेको थियो। सत्तारूढ दलहरूले सडकबाट अवाञ्छित गतिविधि गरी अमन चैनलाई खलल पुर्याउने काम नगर्न आग्रह गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 7 राजनीतिक दलले साझा 7 बुँदे दृष्टिकोण सार्वजनिक गर्दै देशको लोकतान्त्रिक वातावरणलाई बिथोल्ने अनुचित र अवाञ्छित तरिकाहरू उचित नभएको बताएका छन्। मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियामा सहयोगका लागि आग्रह गरेका छन्। सत्तारूढ दलहरूले लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुने भन्दै लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुने प्रश्न पारेका छन्। सडकबाट अवाञ्छित गतिविधि गरी अमन चैनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरोध गर्ने काम उचित नभएको सत्तारूढ दलहरूको निष्कर्ष छ। बैठकपछि सञ्चारकर्मीलाई जानकारी गराउँदै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार गठन भएपछि कानुनी सुधारका पक्षमा अनुकूल वातावरण बन्दै गइरहेको र राजस्व वृद्धिमा भइरहेको सुधारले अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखिएको निष्कर्ष निकालेको बताउनुभयो। उहाँले सहकारी संस्था बचत रकम दुरुपयोगको सन्दर्भमा गठित संसदीय छानबिन विशेष समितिले तयार गरेको प्रतिवेदनको आधारमा छानबिनको प्रक्रिया अगाडि बढाइएको भन्दै सो प्रक्रियालाई अनुचित ढङ्गले प्रभाव पार्ने कुनै पनि प्रकारका गतिविधिहरू र काम नगर्नका लागि सात राजनीतिक दलहरूले सामूहिक रूपमा अनुरोध गरेको जानकारी गराउनुभयो। उहाँले निष्पक्ष र पारदर्शी तरिकाले छानबिनको प्रक्रिया अगाडि बढाइएको कुराप्रति आश्वस्त हुनका लागि अनुरोध गरिएको पनि जानकारी दिनुभयो। दलहरूले संघीयता कार्यान्वयनको सम्बन्धमा आवश्यक कानुन निर्माणको प्रक्रियालाई अनौपचारिक र औपचारिक तरिकाबाट छलफल गरी छिटो निरूपण गर्ने कुरामा जोड दिएको उहाँले बताउनुभयो। बैठकले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गाउने विषयमा कानुनी अडचन समाधान गर्न सरकारले सफलता प्राप्त गरेको भन्दै सात राजनैतिक दलहरूले सन्तोष प्रकट गरेको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तनको कुरा निरर्थक र भ्रमपूर्ण रहेको बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री लेखकले सरकार बदलिने कुरा निरर्थक हल्ला र भ्रमपूर्ण हल्ला भएको बताउनुभयो। उहाँले यस प्रकारको हल्लाका पछाडि कुनै तर्क र अर्थ नभएको बताउनुभयो। उहाँले वर्तमान सरकार बहुमतका साथ अगाडि बढिरहेको भन्दै यस प्रकारको भ्रममा नपर्न आग्रह गर्नुभयो। गृहमन्त्री लेखकले संविधान संशोधन राजनीतिक सहमति निर्माण गरेर गरिने बताउनुभयो। उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएसम्म नेपाल विद्युत प्राधिकरणले लाइन नजोड्ने भएको छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन 90 दिनको समय सीमा दिएको थियो। उक्त समय सीमा बिहिबार सकिएपछि प्राधिकरणले महसुल नतिर्ने सबै उद्योगको लाइन काटेको हो। महसुल नतिरेका 49 उद्योगमध्ये दुईवटा सार्वजनिक संस्थान छन्। उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग लिमिटेडसँग हिसाब मिलान गर्न सकिने प्राधिकरणले जनाएको छ। यी दुई संस्थाबाट मात्रै प्राधिकरणले करिब 78 करोड रुपियाँ असुल गर्न बाँकी छ। चार उद्योगले किस्ताबन्दीमा महसुल बुझाउने लिखित प्रतिबद्धता जनाएका छन् भने दुई उद्योगले पुरै बक्यौता तिरेका छन्। सात उद्योगले भने लाइन काट्ने निर्णय विरुद्ध अदालतबाट अन्तरिम आदेश लिएका छन्। चार उद्योगले पहिलो किस्ता बापत रकम समेत प्राधिकरणलाई तिरेका छन्। त्यसकारण अहिले 34वटा उद्योगमा प्राधिकरणले लाइन दिएको छैन। यसअघि बिहिबार प्राधिकरणले उद्योगीलाई महसुल बुझाउन दिएको म्याद सकिनु अघि प्राधिकरणको सञ्चालक समितिको बैठक बसेको थियो। उक्त बैठकले महसुलबारे कुनै निर्णय लिन सकेन। महसुलका बारेमा ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच फरक धारणा छ। बिहिबारको बैठकमा पनि ऊर्जा मन्त्री खड्काले डेडिकेटेड र ट्रङ्क लाइन विवाद दिगो रूपमा समाधान गर्नुपर्ने भन्दै लाइन तत्काल नकाट्न भन्नुभएको थियो। अर्थतन्त्र सङ्कटमा रहेका बेला उद्योगको लाइन काट्दा थप समस्या हुने भन्दै खड्काले सहकारी मार्फत दिगो समाधान खोज्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्म प्रयोग गरेको महसुल जसरी पनि उठाउने पक्षमा रहनु भएको छ। सञ्चालक समितिको बैठक अनिर्णित भएपछि बिहिबारै प्राधिकरण र केही उद्योगबीच छलफल भएको थियो। उक्त छलफलपछि फेरि ऊर्जा मन्त्री खड्का र प्रबन्ध निर्देशक घिसिङबीच छलफल भएको थियो। बेलुकाको उक्त छलफलमा समेत खड्काले लाइन नकाट्न निर्देशन दिनुभएको थियो। तर प्राधिकरणले पटक पटक समय दिएको, किस्ताबन्दीको सुविधा दिँदा समेत उद्योगीले महसुल नबुझाएकाले लाइन काट्नुको विकल्प नभएको घिसिङको भनाइ थियो। लाइन काट्नु अघि घिसिङले मातहतका वितरण केन्द्र मार्फत उद्योगीहरूलाई महसुल बुझाउन फोन गर्न लगाउनु भएको थियो। वितरण केन्द्रहरूले मातहतका उद्योगलाई फोन गरेर पहिलो किस्ता बापत रकम बुझाउन भनेका थिए। तर अन्तिम समयसम्म पनि उद्योगहरू तयार नभएपछि घिसिङले लाइन काट्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का उद्योगहरूमा बिना शर्त लाइन जोड्नुपर्ने पक्षमा रहनु भएको छ। नेपाल विद्युत प्राधिकरणले पनि महसुल नबुझाउँदासम्म कुनै पनि हालतमा उद्योगको लाइन नजोडिने प्रश्न पारेको छ। मन्त्री परिषदले महसुलको बक्यौता यकिन गरेर लाइन नकाट्ने निर्णय गरे मात्रै उद्योगको लाइन जोडिने विकल्प रहेको छ। प्राधिकरण स्रोतले भनेको छ, मन्त्री परिषदले नै महसुल तोकेर किस्ताबन्दी वा अन्य निर्णयको विकल्प दिए जोडिन्छ, अन्यथा कसैको निर्देशनले अब लाइन जोडिँदैन। प्राधिकरणले लाइन काटेपछि चारवटा उद्योगले भने किस्ताबन्दीमा महसुल बुझाउने प्रतिबद्धता मात्रै जनाएका छैनन्, पहिलो किस्ता बापत रकम पनि तिरेका छन्। दुई उद्योगले भने पुरा बक्यौता तिरेका छन्। प्राधिकरणका अनुसार Rolpa cement, Samrat cement, Shubhashree Agni cement र नारायण रबर उद्योगले पहिलो किस्ता बुझाएका छन्। प्राधिकरणका अनुसार किस्ता बुझाउनु अघि रोल्पा सिमेन्टको 79,12,000, सम्राट सिमेन्टको 3 करोड 77 लाख, शुभश्री अग्निको 98,81,000 र नारायण रबर उद्योगको 10,56,000 बक्यौता छ। नेसनल रबर इन्डस्ट्रिज र एजी हेल्थ इन्डस्ट्रिजले भने पुरै रकम तिरेका छन्। नेसनलको 59,775 र एजी हेल्थको 76,472 रुपियाँ बक्यौता थियो। यसैगरी Raghupati jute mill, Reliance spinning mills, Arihant multifibre limited, Arihant Polypack limited, United cement, Shivam cement र मारुति सिमेन्टले अदालतबाट आन्तरिक आदेश लिएकाले लाइन चालु रहेको प्राधिकरणले जनाएको छ। तीमध्ये रघुपति जुट मिलको 8 करोड 51 लाख, रिलायन्स स्पिनिङ मिलको 75 करोड 36 लाख, अरिहन्त मल्टिफाइबर र पोलिप्याकको 18 करोड बक्यौता रहेको छ। युनाइटेड सिमेन्टको 11 करोड 36 लाख, शिवम सिमेन्टको 46 करोड 88 लाख र मारुति सिमेन्टको 57 करोड 44 लाख रुपियाँ बक्यौता रहेको प्राधिकरणले जनाएको छ। सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा प्रहरीले नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले तनहुँको बगाले फाँटका 48 वर्षीय रामबहादुर खनाललाई पक्राउ गरेको हो। उनी गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडमा सेयरधनी छन्। सीआईबीका एसपी अविन्द्र बोगटीका अनुसार उनलाई काठमाडौँको पानीपोखरीबाट पक्राउ गरिएको हो। उनीमाथि थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको बोगटीले जानकारी दिनुभयो। सहकारीको रकम नेचर हब्समा पनि ल्याएको पाइएपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दुवै संस्थाका मुख्य सञ्चालक जीवी राई हुन्। नेकपा माओवादी केन्द्रले आज भृकुटी मण्डपमा गर्न लागेको खबरदारी सभा रचनात्मक र शान्तिपूर्ण तरिकाले गर्ने दावी गरेको छ। केपी शर्मा ओली सरकारको 100 दिन पूर्णतः असफल रहेको निष्कर्ष निकालेको माओवादीले काठमाडौँमा खबरदारी सभा गर्न लागेको हो। बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वयन समितिको संयुक्त आयोजनामा जनप्रदर्शन सहित खबरदारी सभा गर्न लागि उपत्यका विशेष समितिका अध्यक्ष जगत सिमखडाले दावी गर्नुभयो। आज बिहान 11 बजे काठमाडौँ मलमा जम्मा हुन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। त्यहाँबाट बाजा झाँकी सहित ब्यानरको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पदाधिकारीले गर्नेछन्। जुलुस भद्रकाली सहित गेट हुँदै काठमाडौँ मलमा जम्मा हुनेछ। सबै जम्मा भएपछि रत्न पार्क, बागबजार, प्रदर्शनी मार्ग हुँदै भृकुटी मण्डपमा आएर खबरदारी सभामा परिणत हुने अध्यक्ष सिमखडाले जानकारी दिनुभयो। उहाँका अनुसार अध्यक्षसहित पदाधिकारी, प्रदेशका अध्यक्षहरू ब्यानरमा रहनेछन्। उहाँका अनुसार जुलुसमा उपत्यकाभित्रबाट आउनेछन् भने बाहिरी जिल्लाबाट कम मात्रै आउनेछन्। बाहिरबाट धेरै जुलुस ल्याउँदा सर्वसाधारणलाई अप्ठ्यारो हुने, ट्राफिक जाम हुने समस्या भएकाले यसपटक फरक तरिकाले विरोध गर्न लागि मलमा जम्मा भएका झाँकी बाजागाजासहित अगाडि बढ्छौँ। जनताको समस्यालाई हेरेर फरक र रचनात्मक गराउन खोज्दैछौँ, उहाँले भन्नुभयो। जुलुस बागबजार प्रदर्शनी मार्ग हुँदै 12:30मा भृकुटी मण्डपमा परिणत हुने सिमखडाले जानकारी दिनुभयो। करिब 2 घण्टामा कार्यक्रम सकिने उहाँले जानकारी दिनुभयो। सभामा करिब 25 देखि 30 हजारसम्म सहभागी हुने आकलन गरिएको छ। कङ्ग्रेस र एमाले मिलेर असारमा सरकार बनाएपछि माओवादी सत्ताबाट बाहिरिएको थियो। ओली नेतृत्वको गठबन्धन सरकार पक्षगामी भएको भन्दै माओवादीले देशभर आन्दोलन चर्काउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 14 स्थित भाटभाटेनीमा डोजर चलाएको छ। महानगरपालिकाले चक्रपथ रिङ रोडको राइट अफ वे पर्ने क्षेत्र भाटभाटेनीले प्रयोग गरेको भन्दै हटाउन आग्रह गर्दा नमानेपछि डोजर प्रयोग गरेर कम्पाउन्ड भत्काएको हो। चक्रपथको सडक सीमाभित्र पर्ने भए पनि मिचेर कम्पाउन्ड बनाएको पाइएपछि हिजो भत्काइएको नगर प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरराज वाग्लेले जानकारी दिनुभयो। उहाँहरूले राइट अफ वे मिच्नु भएको रहेछ भने अर्को 8-10 फिट अग्लो पर्खाल बनाउनु भएको रहेछ, त्यो दुवै हटाएका छौँ, वाग्लेले भन्नुभयो। उहाँले चक्रपथतर्फ रहेको कम्पाउन्ड सबै भत्काएको बताउनुभयो। काठमाडौँ 14 कलङ्की खसी बजार पश्चिमतर्फ खोला किनारमा रहेको भाटभाटेनी सुपर मार्केटले मापदण्ड विपरीत लगाएको अन्दाजी 200 मिटर पर्खाल र 2वटा शौचालय महानगर प्रहरी बलबाट भत्काई खाली गरिएको हो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले पार्टी नेतृत्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउमा अर्को गल्ती नगर्न सुझाव दिनुभएको छ। माओवादीले सरकारको विरोधमा आज काठमाडौँमा प्रदर्शन गर्न लागिरहेको बेलामा सरकारको रङ्ग ढङ्गको तथ्यगत विरोध गर्न आग्रह गर्नुभएको छ। ओली नेतृत्वको कङ्ग्रेससहितको सरकारको रङ्ग ढङ्गको तथ्यगत विरोध गरौँ, तर हामी माओवादीले घन्टी अध्यक्षको बचाउमा अर्को गल्ती नगरौँ। उहाँले विगतमा उहाँको बचाउमा गरेको गम्भीर गल्ती नदोहोऱ्याउन आग्रह गर्नुभएको छ। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सडकमै उत्रिरहेको बेलामा माओवादीले पनि सडकमा खबरदारी सभा गर्न लागिरहेको बेला नेता नेउपानेले यस्तो सुझाव दिनुभएको हो। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रविको पक्षमा नरम देखिँदै आउनु भएको छ। विदेश पठाइदिने भन्दै कम्तीमा 40 जनालाई ठगी गरेर फरार भएका उदयपुरको त्रियुगा नगरपालिकाका नामुद ठग सुजन आचार्य कम्बोडियाबाट पक्राउ परेका छन्। उनलाई इन्टरपोलको सहयोगमा प्रहरीले कम्बोडियाबाट पक्राउ गरी शुक्रबार नेपाल ल्याएको हो। उनले बिनु साक्यसँगको मिलेमतमा वैदेशिक रोजगारीमा सिङ्गापुर पठाइदिने भन्दै कम्तीमा 40 जना व्यक्तिहरूबाट 5,02,94,000 रुपियाँ ठगी गरी फरार भएको भन्ने जारीका आधारमा प्रहरीले इन्टरपोल मार्फत 2080 माघ 19 गते रेड नोटिस जारी गरेको थियो।
असोज 1 गते कम्बोडियामा पक्राउ परेका उनलाई पक्राउ गरी नेपाल ल्याएर शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिनुभयो। उनी विरुद्ध 2079 जेठ 13 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा विद्युतीय कारोबार सम्बन्धी कसुर मुद्दा दर्ता भएको र 2080 वैशाख 25 गते प्रहरी वृत्त महाराजगञ्जमा ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुर मुद्दा समेत दर्ता भएको थियो। कुनै समयमा उनले आफूलाई पत्रकार भन्दै चिनाउने गर्थे। सहकारी ठगी प्रकरणमा आरोपित जीबी राई र छविलाल जोशीसँग नाम जोडिन पुगेका र राष्ट्रपति रामचन्द्र पौडेलका कानुन विज्ञ बाबुराम कुँवरले अहिले सार्वजनिक रूपमा उहाँ विरुद्ध उठेका प्रश्नकै आधारमा पदबाट राजीनामा नदिने बताउनु भएको छ। विगतमा आफू हाल प्रहरी हिरासतमा रहेका जोशी र फरार भनिएका राईले चलाएको एउटा कम्पनीको कानुनी सल्लाहकार रहेको भए पनि संस्थाको अन्य कुनै पनि गतिविधिमा संलग्न नरहेको उहाँको दावी छ। उहाँमाथि उठेको नैतिक प्रश्नबारे गरिएको कुराकानीका क्रममा कुँवरले सहकारी प्रकरणमा छविलाल जोशी पक्राउ परेपछि पूर्व गृहमन्त्री लामिछानेले आफ्नो सहयोग खोजेको भन्ने गम्भीर आरोप लगाउनुभयो। पक्राउ गर्नु अघि रवि लामिछानेले बारम्बार फोन गरेर मलाई माइल्ड थ्रेट दिनुभयो, उहाँको भनाइ छ। उहाँले आफूले लामिछानेलाई कानुनी प्रक्रियामा गइसकेको विषयमा त्यसै अनुसार अगाडि बढ्न सुझाव दिएको, तर उहाँले लगातार फोन गरेको दावी गर्नुभएको छ। लामिछानेलाई आफूले दिएको जवाब भन्दै उहाँले भन्नुभएको छ, सार्वभौम नेपाली जनताले छानेको संसदीय समितिले छानबिन गरेर प्रतिवेदन संसदबाट सरकारलाई पठाएको र मन्त्रिपरिषदबाट निर्णय गरेर अधिकार प्राप्त अधिकारी कहाँ त्यो पठाइसकेपछि तपाईँ यस्तो कुरा गर्नुहुन्छ भनेर 3 चोटि भनेको थिएँ, उहाँको दावी छ। तर उहाँका दलका नेताहरूले कुँवरको आरोपलाई निराधार भनेर खण्डन गरेका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भन्नुभयो, त्यस्तो उहाँले गर्नुहुन्न, त्यो गर्ने कुरा पनि होइन। उहाँ आफै गृह मन्त्रालय सम्हालिसकेको मान्छे, उहाँलाई थाहा छ। त्यसरी धम्काउने फकाउने रवि लामिछानेको प्रविधि नै होइन। रवि लामिछाने प्रविधि भनेको जे आउँछ त्यसमा डटेर बस्ने हो, आफ्नो गल्ती छैन भने अडान लिने हो। उहाँले यसरी याचना गर्ने भन्ने हुँदैन, त्यो पनि यस्तो राजनैतिक आक्रमण भएका बेला यो निराधार हो। सहकारी प्रकरणमा कुँवरको नाम कसरी मुछियो त? हाल फरार रहेका भनिएका जीबी राईले चलाएको कम्पनीमा कुँवर कानुनी सल्लाहकार रहेको भन्ने बारे केही सञ्चार माध्यमले लेखेपछि सहकारी ठगी मामिलामा उनको नाम मुछिएको हो। कुँवरले राई र जोशी समेत सञ्चालक रहेको नेचर हब्स नामको कम्पनीमा कुनै बेला आफू कानुनी सल्लाहकार रहेको स्वीकार गर्नुभएको छ। उक्त कम्पनीमा कानुनी सल्लाहकार रहेको सार्वजनिक भएपछि कैयौँले नैतिकताका आधारमा उहाँ राष्ट्रपतिको सल्लाहकार पदमा बस्न नमिल्ने भनेर टिप्पणी गरेका छन्। हाल राष्ट्रपतिका कानुन विज्ञ रहनुभएका उहाँ पहिले गण्डकी प्रदेश प्रमुख र महाधिवक्ता भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। हालका प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरका सहोदर दाई भएकाले यो नाता पनि उल्लेख गर्दा उहाँमाथि कतिपयले प्रश्न उठाइरहेका छन्। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन भएको संसदीय छानबिन समितिका सभापति सूर्य थापाले समेत सहकारी ठगीमा मुछिएका व्यक्तिका कानुनी सल्लाहकार राष्ट्रप्रमुखको विज्ञका रूपमा रहनु उचित नभएको सार्वजनिक टिप्पणी गर्नुभएको थियो। यता बीबीसीसँगको कुराकानीमा कुँवरले अहिले सार्वजनिक रूपमा उठेका प्रश्नकै आधारमा आफूले राजीनामा नदिने बताउनुभयो। कुनै लाञ्छनायुक्त भनाइबाट द्रवित र पीडित भएर म राजीनामा दिन्न, कसैले निराधार तथ्यहीन आधारहीन कुरा लेखेका आधारमा राजीनामा दिनुपर्छ भन्ने हुँदैन। उहाँले राई र जोशीको कम्पनीमा आफू सल्लाहकार रहेकै आधारमा त्यसले कानुनी र संवैधानिक प्रश्न खडा नगर्ने दावी गर्नुभयो र दुवै प्रश्न खडा नभएपछि त्यो नैतिक पतनको कुरा नभएको बताउनुभयो। राजीनामा भनेको बिल्कुल मेरो स्वविवेकको कुरा हो, उहाँले भन्नुभयो। राष्ट्रपतिले राजीनामा दिनुहोस् भनेको अवस्थामा के गर्नुहुन्छ त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, राष्ट्रपतिज्यूले बोलाएर राजीनामा दिनु भन्नुभयो भने म दिन्छु, तर अहिले मेरो राष्ट्रपतिज्यूसँग भेट भएको छैन। कुँवरले आफूमाथि नैतिक प्रश्न उठाउने संसदीय छानबिन समितिका सभापतिलाई पनि छानबिनका क्रममा किन नबोलाएको त भन्ने प्रतिप्रश्न गर्नुभएको छ। यस विषयमा बीबीसीले सोधेको प्रश्नमा समितिका सभापति थापाले यसबारे आफूले टिप्पणी नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यसबारे अहिले टिप्पणी नगरौँ, मैले पहिले नै बोली र लेखिसकेको छु। यसअघि उहाँले फेसबुकमा लेख्दै कुँवरको प्रसङ्गलाई उचालेर केहीले अहिले लामिछानेमाथि भइरहेको अनुसन्धान र अभियोजनलाई विषयान्तर गर्न खोजेको टिप्पणी गर्नुभएको थियो। यद्यपि उहाँले जीबी राईको कानुनी सल्लाहकार भएको व्यक्ति राष्ट्रपतिको सल्लाहकार हुनु लज्जाको विषय भएको भनेर लेख्नु भएको थियो। अबको क्रममा हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चल्न लागेका मुद्दाहरू के के हुन्, सङ्गठित अपराधको अनुसन्धान कसरी अगाडि बढ्छ, यो सम्बन्धी विशेष प्रसङ्ग। सहकारी ठगी मुद्दामा भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अस्ति 7 दिनको म्याद दियो। थप समय पाएसँगै उहाँमाथि लागेका आरोपमा लामिछानेलाई प्रहरीले अझै कति दिन थुनामा राख्न सक्छ र उहाँमाथि लागेका आरोपको अनुसन्धानका क्रममा प्रहरीले कस्ता कार्य गर्न पाउँछ भन्ने बारे चासो व्यक्त भइरहेको छ। जानकारहरूका अनुसार कुनै पनि व्यक्तिलाई अनुसन्धानका लागि कति समयसम्म थुनामा राख्न पाइन्छ र अनुसन्धान कसरी अगाडि बढ्छ भन्ने कुरा त्यो व्यक्तिमाथि लागेको अभियोगमा निर्भर गर्ने बताइन्छ। कतिपय अवस्थामा न्यायाधीशले आफ्नो स्वविवेकमा पनि कसैलाई थुनामा राख्नुपर्ने वा नपर्ने अथवा धरौटीमा छाड्न सकिने निर्णय दिन सक्छन्। यद्यपि गम्भीर र जघन्य प्रकृतिका अपराधमा यस्तो छुट दिने व्यवस्था छैन। कति दिनसम्म थुनामा राख्न पाइन्छ त? लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा पक्राउ गरी अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले प्रहरीलाई अनुमति दिएको छ। सङ्गठित अपराधको आरोपमा पक्राउ परेको व्यक्तिलाई अदालतको अनुमति लिएर प्रहरीले पटक पटक गरी बढीमा 60 दिनसम्म हिरासतमा राख्न पाउने त्यस सम्बन्धी कानुनमा उल्लेख छ। सङ्गठित अपराध निवारण ऐनको दफा 14मा हिरासतमा राख्न सकिने अवधिको व्याख्या छ। प्रहरीले ठगीका लागि मात्र अनुसन्धान गर्न अनुमति लिएको भए बढीमा 25 दिन मात्र थुनामा राख्न पाउने व्यवस्था रहेको कानुनविदहरूको भनाइ छ। उहाँमाथि सङ्गठित अपराधमा पनि अनुसन्धान हुने भएकाले प्रहरीले 60 दिनसम्म थुनामा राख्न सक्छ। अब सम्पत्ति र राहदानी रोक्का हुन सक्छ कि सक्दैन त? सङ्गठित अपराधको आरोप लागेका व्यक्तिको सम्पत्ति रोक्का राख्न अनुसन्धान अधिकारीले माग गर्न सक्छन्। अदालतले अनुमति दिएमा त्यस्ता व्यक्तिको सम्पत्ति रोक्का पनि हुन सक्छ। ऐनको दफा 15मा भनिएको छ, सङ्गठित अपराध गरेको आरोप लागेको व्यक्तिले त्यस्तो अपराधबाट प्राप्त गरेको सम्पत्ति कसैलाई हस्तान्तरण गर्ने वा बिक्री वितरण गर्ने वा कुनै उपायले लुकाउन वा परिवर्तन गर्न सक्छ भनी विश्वास गर्नुपर्ने मनासिब कारण भएमा अनुसन्धान अधिकारीले त्यस्तो सम्पत्ति कसैलाई हस्तान्तरण गर्न, धितो वा बन्धक दिन वा बिक्री वितरण गर्नबाट रोक लगाउनका लागि सम्बन्धित निकाय वा संस्थालाई आदेश दिनका लागि अदालत समक्ष निवेदन दिन सक्नेछ। अनुसन्धान अधिकारीको माग बमोजिम अदालतले त्यस्तो सम्पत्ति रोक्काका लागि आदेश दिन सक्ने व्यवस्था त्यसमा रहेको छ। त्यस्तै आरोप लागेको व्यक्ति वा निजको परिवारको कुनै सदस्य पनि संलग्न भएको अनुसन्धान अधिकारीलाई विश्वास लागेको अवस्थामा अदालतको अनुमति लिई त्यस्तो व्यक्ति वा परिवारका सदस्यको समेत खाता रोक्का राख्न सक्ने व्यवस्था छ। अनुसन्धान अधिकारीले अपराधको प्रकृति हेरेर आवश्यक परेमा सङ्गठित अपराधको आरोप लागेको व्यक्तिको राहदानी रोक्का राख्न र जारी नगर्न पनि सम्बन्धित निकायलाई लेखेर पठाउन सक्ने र त्यस्तो निकायले सोही अनुसार गर्नुपर्ने कानुनी प्रावधान छ। अनुसन्धानका क्रममा आवश्यक देखिएमा आरोप लागेका व्यक्तिको टेलिफोन वा सञ्चारको विवरण माग गरेर हेर्ने तथा सञ्चारको माध्यमलाई निष्क्रिय पार्ने लगायतका कार्य पनि गर्न सकिने व्यवस्था रहेको छ। यद्यपि त्यसका लागि अधिकार प्राप्त अधिकारी तथा अदालतको अनुमति लिनुपर्ने प्रावधान छ। लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा रहनु भएको छ। उहाँमाथि उक्त जिल्लाकै एउटा सहकारी ठगीको घटनामा संलग्न भएको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। राजनीतिमा प्रवेश गर्नुअघि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीसँग जोडिएको कास्कीको सूर्यदर्शन सहकारी संस्थाको बचत अपचलन भएको आशंकामा अहिले उहाँमाथि छानबिन भइरहेको प्रहरीले जनाएको छ। जानकारहरू गोर्खा मिडियासँग जोडिएका अन्य सहकारी संस्थाको बचत अपचलनको अभियोगमा पनि उहाँमाथि थप अनुसन्धान हुन सक्ने बताउँछन्। सूर्यदर्शन जस्तै बुटोलको सुप्रिम सहकारी संस्था, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी संस्थाबाट पनि गोर्खा मिडियामा ऋण प्रवाह भएको संसदीय छानबिन समितिको प्रतिवेदनले औँलाएको छ। तीमध्ये बुटोलको सुप्रिम सहकारी संस्थाको बचत अपचलनमा 28 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ। नेपाल प्रहरीका अवकाशप्राप्त नायब महानिरीक्षक हेमन्त मल्लले अनुसन्धानका क्रममा अन्य जिल्लाका सहकारी संस्थाको बचत अपचलनमा संलग्नता देखिए ती जिल्लामा लामिछानेलाई फेरि हिरासतमा राखेर अनुसन्धान हुन सक्ने बताउनु भएको छ। उहाँले यस्तो अवस्थामा पोखराबाट रिहा भए पनि लामिछानेलाई सहकारीको रकम अपचलनको आरोप लागेका अन्य जिल्लामा प्रहरी कार्यालयले फेरि पक्राउ गर्न सक्ने बताउनुहुन्छ। अब मुद्दा नचल्न सक्ने सम्भावना छ कि छैन त? सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गर्ने कार्यमा लामिछाने सहित अन्यले सङ्गठित रूपमा कार्य गरेको दाबी सहित प्रहरीले अनुसन्धान अगाडि बढाएको बताइएको छ। जानकारहरू अनुसन्धान अधिकारीलाई कुनै पनि अपराध सङ्गठित रूपमा भएको छ भन्ने लागेको अवस्थामा त्यसरी अनुसन्धान हुन सक्ने तर थुनामा राख्ने अवधि बढाउन त्यसो गर्न नपाइने बताउँछन्। लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ उहाँमाथि राजनीतिक दुराशय राखेर प्रतिशोधको भावमा दुःख दिने र हिरासतको अवधि बढाउने उद्देश्यले पक्राउ गरिएको दावी गरेका छन्। उनीहरूले प्रहरीको हिरासतमा लिएपछि पनि लामो समय बयान नलिएर त्यस्तो पूर्वाग्रह देखाएको टिप्पणी गरेका छन्। यद्यपि प्रहरी अधिकारीहरूले त्यसलाई अस्वीकार गरेका छन्। प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरे पनि उक्त अभियोगमा मुद्दा नचलेका दृष्टान्तहरू छन्। बालुवाटार स्थित ललिता निवास जग्गा अपचलनको मुद्दामा पनि प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरेको थियो। यद्यपि पछि सङ्गठित अपराध अन्तर्गत मुद्दा बढाइएको थिएन। उक्त प्रकरणमा 289 जनामाथि सरकारी छाप र दरखास्त किर्तेमा मुद्दा चलाउनका लागि माग गर्दै काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरिएको थियो। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 200 भन्दा बढी मानिससँग किर्ते र सङ्गठित अपराधमा मुद्दा चलाउन सिफारिस गरेको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले किर्तेमा मात्र मुद्दा अगाडि बढाउने निर्णय गरेको थियो। लामिछानेका हकमा पनि त्यस्तो हुन सक्ने बताइन्छ। अब सहकारी ठगी फौजदारी कि देवानी अपराध त? अधिवक्ता मनबहादुर आलेका अनुसार सहकारी ठगीको मुद्दालाई देवानी अपराध मान्नुपर्छ भन्ने बहस बेला बखत हुने गरेको छ। तर लामो समयदेखि नेपालमा ठगी अन्तर्गत मुद्दा अगाडि बढाइने गरेको उहाँले बताउनुभयो। सहकारी ऐनमा पनि अपचलन भएको रकम असुलोपर गर्ने व्यवस्था त छ, तर प्राय मुद्दाहरू मुलुकी फौजदारी संहिताको ठगी सम्बन्धी व्यवस्था अन्तर्गत नै अगाडि बढ्ने गरेका छन्। पहिले पनि मुलुकी ऐनको ठगी महल अन्तर्गत नै जान्थे। यो विषय पीडितले कसरी अगाडि बढ्न चाहन्छन् भन्नेमा पनि निर्भर गर्छ। सहकारी पीडितहरूले सहकारी निकायहरू, विभाग र प्रहरीमा पनि उजुरी गर्न सक्ने उनीहरूले बताएका छन्। हुन त सहकारी कार्यालय वा विभागले पनि ठगीको निवेदन आएपछि प्रहरीलाई नै पठाउने र प्रहरी कहाँ आएकोमा पनि सम्बन्धित सरकारी कार्यालय वा अहिलेका हकमा स्थानीय तहसँग अनुमति लिएर मुद्दा अगाडि बढाउने आम चलन छ, उनको भनाइ छ। अब कस्तो सजाय हुन सक्छ त? सहकारी ऐनमा ठगीका घटनामा 1 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानादेखि बढीमा 10 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। उक्त ऐनमा कसुर हेरी विभिन्न अवस्थाका आधारमा सजाय घटी वा बढी राखिएको देखिन्छ। लामिछानेका हकमा यदि उहाँ विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढाइएमा र उहाँ दोषी प्रमाणित भएमा सजाय पनि बढी हुने देखिन्छ। सङ्गठित अपराध भनेको अन्य कुनै अपराधलाई सामूहिक र योजनाबद्ध रूपमा गरेको प्रमाणित भएको अवस्था हो भन्ने मानिन्छ। त्यस्तो अवस्थामा जुन कसुर रहेको छ त्यसको 50% देखि 1.5 गुणासम्म सजाय हुन सक्ने कानुनी व्यवस्था छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने आफू निर्दोष रहेकोमा विश्वस्त देखिनु भएको छ। साथै संसदीय छानबिन समितिले पनि रवि लामिछाने स्वयं उपस्थित भएर साथै कागजपत्र पेश गरेर कुनै पनि सहकारीबाट रकम नलिएको तर गोर्खा मिडियामा जीबी राईले ल्याएको रकम प्रशासनिक खर्च गर्ने क्रममा उहाँको भूमिका रहेको भन्दै प्रचलित कानुन अनुसार कारबाही गर्न सिफारिस गरिएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू भने उहाँले सहकारीबाट कुनै पनि रकम नलिएको स्वयं संसदीय छानबिन समितिले बताए पनि उहाँमाथि राजनीतिक प्रतिशोध र नयाँ पार्टीको उदयलाई सत्तारूढ दलहरूले निमोठ्नका लागि उहाँलाई पक्राउ गरेर कारबाहीको प्रक्रिया अगाडि बढाएको आरोप लगाउँदै आएका छन्। प्रधान सेनापति अशोकराज सिग्देलले जलवायु परिवर्तनका कारण उत्पन्न जोखिम र सम्भावित खतराहरूको मूल्याङ्कन गरी न्यूनीकरणको रणनीति तयार पारेर प्रभावकारी कार्यान्वयन गर्ने काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ। शुक्रबार संरक्षण समूह नेपालले सैनिक मुख्यालय भद्रकालीमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरामा जोड दिनुभएको हो। प्रधान सेनापति सिग्देलले नेपालमा जलवायु परिवर्तनको प्रतिकूल प्रभावका कारण राष्ट्रको समग्र सुरक्षामा असर पार्ने उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्ने कार्यमा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। समग्र राष्ट्रिय सुरक्षामा जलवायु परिवर्तनका कारण उत्पन्न हुन सक्ने सम्भावित चुनौतीहरूको समीक्षा गर्नुपर्ने आवश्यकता पनि उहाँले औलाउनुभयो। प्रधान सेनापति सिग्देलले जलवायु परिवर्तनका कारण नेपालको राष्ट्रिय अर्थतन्त्रमा नै ठूलो जोखिम निम्त्याउन सक्ने उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले गठबन्धन स्थायी नहुने बताउनु भएको छ। शुक्रबार महोत्तरीको जलेश्वरमा आयोजित नेपाली कङ्ग्रेस जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनको विषय स्थायी नभएको र गठबन्धन गर्ने निर्णय तत्कालीन राजनीतिक अवस्थामा पार्टीले लिएको रणनीतिको निर्णय भएको बताउनुभयो। उहाँले रणनीतिक निर्णय अन्तर्गत 2074 सालको निर्वाचनमा स्थानीय तहमा राम्रो गरे पनि सोही गठबन्धन प्रदेश र सङ्घ निर्वाचनमा हुन नसक्दा क्षति बेहोर्नु परेको बताउनुभयो। उहाँले 2079को गठबन्धन तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओलीले पटक पटक असंवैधानिक तरिकाले संविधान मिच्ने प्रतिनिधि सभाको विघटन गरेका कारण बनाउनु परेको बताउनुभयो। सत्तारूढ सात दलको बैठकमा गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु अर्थात् जीबी राईको नामबाट आएको इमेलबारे ब्रिफिङ गर्नुभएको छ। उहाँका अनुसार सो इमेलबारे प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। मन्त्री लेखकले उक्त इमेल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा नयाँ क्लिउ हुन सक्ने बताउनु भएको छ। सरकारमा सहभागी र समर्थन गर्ने सात राजनैतिक दलको बैठक शुक्रबार बालुवाटारमा बसेको थियो। बैठकमा सहभागी एक नेताको भनाइ छ, गृहमन्त्रीजीले त्यो इमेल स्क्याम जस्तो देखिन्न साइबर ब्युरोले यसबारे अनुसन्धान गरिरहेको छ भनेर जानकारी दिनुभएको छ। बैठकमा गृहमन्त्री लामिछानेले सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा पक्राउ पुर्जी जारी भएका तर हाल फरार रहेका जीबी राईको नाममा सञ्चार माध्यमलाई आएको इमेल सुनाउनु भएको थियो। जीबीको तर्फबाट भन्दै सञ्चार माध्यमलाई आएको इमेलमा रवि लामिछानेकै योजनामा सहकारीको पैसा टिभीमा लगेको लगायतका दावी गरिएको छ। यदि यो इमेलमा भनिएअनुसार भए रविमाथि थप अनुसन्धान हुने गृहमन्त्रीको सङ्केत थियो। विगतमा उद्योगमा जडित डेडिकेटेड फिडर र ट्रङ्कलाइनको भुक्तानी सम्बन्धी विवाद वार्ताद्वारा समाधान गर्न नेपाल उद्योग वाणिज्य महासंघले सबै पक्षलाई आग्रह गरेको छ। विवादका कारण बारम्बार उद्योगहरूको बिजुलीको लाइन काटिँदा उत्पादन प्रभावित हुनुका साथै लगानीको वातावरणमा प्रतिकूल असर परी गलत सन्देश जाने महासंघले जनाएको छ। यो विवाद समाधानका लागि लाइन नकाट्ने र हाल काटिएको बिजुली तत्कालै जडान गरी वार्ताद्वारा सबै पक्ष बसेर समाधान खोज्न आवश्यक रहेको महासंघको ठहर छ, विज्ञप्तिमा भनिएको छ। विभिन्न समयमा विभिन्न प्रक्रियाबाट बिजुली उपलब्ध गराएको र उपभोग भए नभएको विषयमा उद्यमी व्यवसायी र नेपाल विद्युत प्राधिकरण बीच मत भिन्नता छ, जसले गर्दा धेरै समयदेखि यो विषय अल्झिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकार राजनैतिक प्रतिशोधमा उत्रिएको बताउनु भएको छ। शुक्रबार सभापति रवि लामिछाने पक्राउको विरोधमा काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शनपछि आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै सांसद पराजुलीले सहकारी छानबिन प्रतिवेदनमा 87 अर्ब अपचलनबारे नखोजी रवि लामिछानेलाई मात्र पक्राउ गरेको बताउनुभयो। उहाँले सरकार भ्रष्टाचारले जोगाउनका लागि लागि परेको दावी समेत गर्नुभयो। जीबी राई एक्लैले 16 अर्ब ठगे भन्दै उहाँले जीबी राई पक्राउ गर्न कसले रोक्यो भनेर सरकारलाई प्रश्न गर्नुभयो। उहाँले संसदीय छानबिन समितिका सभापति सूर्य थापाले रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम नलिएको भनेको भन्दै प्रतिवेदनमा समेत सोही कुरा लेखिए पनि सरकारले प्रमाण बिना लामिछानेलाई पक्राउ गरेको दावी गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले कानुन उल्लङ्घन गरेको भनेर एमाले विज्ञप्ति निकालेको भन्दै आफूहरू गिरफ्तारी दिन तयार रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारीमाथि कारबाही नभएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन नरोकिने चेतावनी दिनुभयो। सरकारमा रहेका दलहरूले हामीलाई देखेर डराएका छन्, थरथराएका छन्। उहाँले भन्नुभयो, हामी षड्यन्त्रको सामना गर्नुपर्छ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश सभापति अच्युतम लामिछाने, सांसदहरू तोसीमा कार्की, विराज भक्त श्रेष्ठ लगायत सहभागी रहनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेको दावीसहितको खबर सामाजिक सञ्जालमा फैलिएपछि प्रचण्डको सचिवालय बोल्न बाध्य भएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले यसबारे फैलिएको हल्ला कपोलकल्पित र झुट भएको बताउनु भएको छ। माओवादी समाप्त भएर गए पनि ज्ञानेन्द्रसँग भेट हुन नसक्ने उहाँको भनाइ छ। यो माओवादीलाई कमजोर बनाउने हिसाबले नियोजित रूपमा कसैले कसैलाई प्रयोग गरेको देखिन्छ। उहाँले भन्नुभयो, ज्ञानेन्द्रसँग भेट गर्ने भनेको माओवादी राजतन्त्र स्थापना गर्नका लागि तयार हुनुपर्छ। आफ्नै नेतृत्वमा भएको जनयुद्धले सङ्घीय गणतन्त्र ल्याएको हो। ज्ञानेन्द्रसँग भेट गर्नु भनेको माओवादीले गणतन्त्रलाई समाप्त गरी राजतन्त्र स्थापना गर्न तयार हुनु हो। यस्ता कपोलकल्पित हल्लाको पछि नलाग्न म सबैमा आग्रह गर्छु। पत्रकार किशोर नेपालले समेत पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डको भेट भएको विषय सामाजिक सञ्जालमा राख्नु भएको थियो। पाँचथरमा भदौ दोस्रो साता द्वन्द्वकालीन बम विस्फोटमा परी ज्यान गुमाएका नाबालक दाजु बहिनीको परिवारलाई सरकारले आर्थिक सहायता दिने भएको छ। भदौ 14 गते पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँका दिप्सन सावा र प्रिन्सा सावाको बम विस्फोटमा मृत्यु भएको थियो। कार्तिक 8 गते बसेको मन्त्रीपरिषद बैठकले एका घरको परिवारलाई प्रति परिवार बढीमा 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। खेल्ने क्रममा दिउँसो करिब 3 बजे भएको विस्फोटमा 4 जना बालबालिका परेका थिए। बिहिबार बसेको मन्त्रीपरिषदले उनीहरूको उपचारमा लागेको खर्चको बिलका आधारमा बढीमा 5 लाख रुपियाँसम्म सहायता दिने निर्णय गरेको छ। मकवानपुरको उत्तरी क्षेत्र स्थित इन्द्र सरोवर गाउँपालिकामा 6 जना खेलाडीको पहिरोले पुरिएर मृत्यु भएको घटनामा दोषी पत्ता लगाएर कारबाहीको माग गर्दै परिवारले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेको छ। मृतक 6 जना खेलाडीका परिवारले शुक्रबार प्रधानमन्त्री ओलीलाई भेटेर घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाहीको दायरामा ल्याउन उच्चस्तरीय छानबिन आयोग गठन गर्न माग गरेका छन्। उनीहरूले सरकारसँग क्षतिपूर्ति लगायत मृतकको नाममा रङ्गशाला र अक्षय कोष स्थापनाको माग गरेका छन्। मृतक परिवारले नेपाल विद्युत प्राधिकरण एकाडेमी सञ्चालक अखिल नेपाल फुटबल सङ्घ र एकाडेमीको व्यवस्थापकीय जिम्मेवारी लिएको बादशाला देवी माविको समितिका कारण घटना हुन पुगेको जिकिर गरेको छ। पहिरोमा पुरिएर सर्लाहीका 13 वर्षीय आदित्य बलम्पाकी, काठमाडौँ कलङ्कीका 11 वर्षीय प्रियांश आचार्य, मकवानपुर हेटौँडाका 14 वर्षीय अनुपम घलान, मकवानपुर गढी घर भएका 14 वर्षीय साइमन योन्जन, 12 निजगढका 14 वर्षीय विकल रेग्मी र मकवानपुर सिस्नेरीका 14 वर्षीय दिवस बानियाको मृत्यु भएको थियो। राजेन्द्र महतो नेतृत्वको पार्टीको नाम फेरिएको छ। निर्वाचन आयोगले क्रान्ति शब्द राखेर दल दर्ता गर्न अस्वीकार गरेपछि महतोले नयाँ नाम प्रस्ताव गरेका हुन्। नयाँ नाम राष्ट्रिय मुक्ति पार्टी नेपाल र चुनाव चिन्ह माछा प्रस्ताव गरिएको नेता केशव झाले जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छोडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाउनुभएका महतोले 1 असोजमा त्यही नाममा दल दर्ता गर्ने निर्णय गर्नुभएको थियो। त्यसअनुसार आयोगमा निवेदन समेत दिनुभएको थियो। तर आयोगले क्रान्ति शब्द राख्न अस्वीकार गरेपछि राष्ट्रिय मुक्ति पार्टी नेपाल नाम राखिएको उहाँले बताउनुभयो। कञ्चनपुरको लालझाडी गाउँपालिका 1 बिनवारीका 45 वर्षीय रमेश बडायक र उनकी 41 वर्षीय श्रीमती कमलाको विवश हत्या भयो। बिहिबार राति सँगै सुतेका उनीहरू शुक्रबार सध्य रहेनन्। मध्यरातमा उनीहरूको विवश हत्या गरियो। उनीहरू दुवै नास्ता पसल चलाउँदै आएका थिए। गाउँको घरभन्दा झन्डै 1.5 किलोमिटर टाढा सानो घरमा मदिरा सहितको नास्ता पसल चलाउँदै आएका बडायक दम्पतिसँग राति 8:30 बजीसम्म उनका छोरा पनि साथमा थिए। बुबासँग आफू रहँदासम्म केही नभएको तर भोलिपल्ट एकैपटक बुबा आमाको शव देखेको छोराले प्रहरीलाई बयान दिएका छन्। घटनाको खबर आए लगत्तै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक उमेश जोशी नेतृत्वको टोली घटनास्थल पुगेको थियो। त्योभन्दा पहिले स्थानीय प्रहरी टोलीले घटनास्थलमा सोधपुछ गरेको थियो, तर कोही कसैले घटनाबारे आफूले जानकारी पाएको बताएनन्। गर्मीका कारण उनीहरू पसलकै बाहिर बरन्डामा सुत्ने गरेका थिए। 81 घटना भएको देखिन्छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीको भनाइ छ, घटना प्रकृति हेर्दा पहिले श्रीमतीलाई हानेर श्रीमानमाथि आक्रमण गरेको देखिन्छ। कमलाको शव सुत्ने खाट नजिकै बरन्डामा रगताम्य अवस्थामा थियो।
रमेशको शव आँगनमा थियो, ढलेको थियो, टाउकोमा अत्याधिक रगत बगेको थियो। श्रीमान श्रीमतीको शवको दूरी करिब 4 मिटर रहेको थियो। दुवैजनाको अनुहार र टाउकोमा चोट रहेको र हत्या नै भएको घटनास्थलमा खटिएका एक प्रहरी अधिकृतको भनाइ छ। प्रहरीका अनुसार रमेशको चोट हेर्दा उनी आक्रमणकारीसँग केही बेर प्रतिवाद गरेको देखिन्छ। प्रहरीले हत्या गरेको आशंका गरे पनि हत्यामा प्रयोग भएका हतियारहरू अझै बरामद गरेको छैन। हामीले आक्रमणपछि हतियार फाल्न सक्ने सम्भावित ठाउँहरू पनि हेरेका थियौँ, तर कहीँ कतै हतियार भेटिएको छैन, प्रहरी अधिकारीले भनेका छन्। आक्रमणकारीले आफ्नो कुनै सुराग नछाडेका कारण कुकुरले पनि धेरै कुरा पत्ता लगाउन सकेन। तालिम प्राप्त कुकुरको टोलीले केही पत्ता लगाउन नसकेपछि अहिले प्रहरीले आफै शङ्कास्पद क्षेत्रमा खोजी गरिरहेको छ। भारत भाग्न सक्ने सम्भावना रहेको भन्दै नाकामा पनि सुरक्षा चेक जाँच बलियो पारिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी रविन्द्र केसीले घटनाको अनुसन्धान भइरहेको भन्दै सत्य तथ्य चाँडै सार्वजनिक हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म ठोस केही पत्ता लागेको छैन, तर पत्ता लागिहाल्छ। हामीले नेपाल भारत नाकामा पनि चेक जाँच कडा पारेका छौँ। दम्पतिले बिहिबार मात्रै ब्याङ्कबाट पैसा निकालेका थिए। प्रहरीका अनुसार हिजै उनीहरूले कैलाली र कञ्चनपुरबाट उखुको अनुदान रकम निकालेका थिए। सोही रकमका कारण दम्पतिको हत्या गरिएको हुन सक्ने अनुमान गरिएको थियो, तर उक्त रकम घरमै भेटिएको प्रहरीले जनाएको छ। ब्याङ्कबाट झिकेको पैसाकै कारण घटना घटेको पनि भन्न सकिने अवस्था छैन। 2,43,000 रुपियाँ घरमै भेटिएको छ। पैसाको लागि नभए पनि रिसिभीका कारण हत्या गरिएको हुन सक्छ। अहिले प्रहरीले उनको विगतमा भएका विवाद र ती विवादले हुन सक्ने घटनालाई लिएर पनि अनुसन्धान गरिरहेको जनाएको छ। धार्मिक सहिष्णुता खलल पार्ने अभिव्यक्ति दिएको भन्दै प्रहरीले एकजना युट्युबरलाई पक्राउ गरेको छ। प्रहरीले खोटाङको हलेसी तुवाचुङ नगरपालिका 8 घर भई सुनसरी धरान बस्ने 42 वर्षीय नरेन्द्र कुमार राईलाई धरानबाट पक्राउ गरी काठमाडौँ ल्याएको छ। राईले सामाजिक सञ्जाल युट्युब लगायत डिजिटल प्लेटफर्म मार्फत धार्मिक सहिष्णुतामाथि आघात पुर्याउने, घृणा वा द्वेष फैलाउने, विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने श्रव्य दृश्य सामग्री निर्माण तथा प्रसारण गरेको प्रहरीको आरोप छ। गैरआवासीय नेपाली सङ्घ एनआरएनको वार्षिक साधारण सभा यही कार्तिक 11 र 12 गते काठमाडौँमा हुने भएको छ। एनआरएनले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सोबारे जानकारी दिएको हो। एनआरएन ग्लोबल कन्क्लेभ 2024 समेत आयोजना हुने सो सभामा सङ्घभित्रको असन्तुष्टि पनि सम्बोधन गर्ने मुख्य एजेन्डा तय गरिएको एनआरएनका अध्यक्ष बद्री केसीले बताउनुभयो। सङ्घभित्र रहेका असन्तुष्टिलाई सम्बोधन गर्ने भएकाले सो साधारण सभालाई एकताको साधारण सभाको रूपमा पनि नामकरण गरिएको उहाँले बताउनुभयो। सो साधारण सभाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने एनआरएनले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि अनुदान दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। शुक्रबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको कृषिमा लगानी दशकको सान्दर्भिकता र निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रियात्मक गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषि अनुदानमा डुप्लिकेसन हुन नदिन त्यसमा पुनरावलोकन गरी कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। उहाँले कृषि ऋणको लागि धितो मूल्याङ्कन विधि सहज र सरल बनाई ऋण प्रवाह छिटो छरित बनाउनु पर्ने पनि जरुरी देखिएको बताउनुभयो। उहाँले कृषिजन्य उपजको आयातभन्दा स्थानीय उत्पादनको प्रवर्धनमा सरकारले सहजीकरण गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई आगामी नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुने विश्व जलवायु सम्मेलन कोप 29मा सशक्त रूपमा उठाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको तेस्रो बैठकमा प्रधानमन्त्रीले महासभामा भएका सम्बोधन र साइडलाइन भेटवार्ताका क्रममा राखिएका जलवायु परिवर्तनमा नेपालको स्पष्ट अडान र दृष्टिकोणलाई कोप 29मा राख्न आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा मृत्यु भएका व्यक्तिका परिवारले अब 10 लाख रुपियाँ क्षतिपूर्ति पाउने भएका छन्। यसअघि 7 लाख पाउँदै आएकोमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 लाख बढाएर 10 लाख पुर्याउने निर्णय भएको मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले सो निर्णय भएको जानकारी गराउनुभयो। उहाँका अनुसार यदि वैदेशिक रोजगारीमा गएको कुनै पनि व्यक्ति बिरामी परेर उपचार गर्दा मृत्यु भएमा पनि उसले उपचार खर्च र मृत्यु भएपछि पाउने 10 लाख पनि क्षतिपूर्ति पाउनेछ, तर त्यो श्रमिकले श्रम स्वीकृति भने लिएको हुनुपर्ने मन्त्री भण्डारीले जानकारी दिनुभयो। कपिलवस्तुमा नेकपा माओवादी महावीर समूहका एक सदस्यको हत्या भएको छ। कार्तिक 4 गते बेलुकी 6:45 बजे कपिलवस्तुको विजयनगर गाउँपालिका 2 खडैचा भैँसी घाटमा एक पुरुषको शव फेला परेको थियो। उक्त शव कपिलवस्तु नगरपालिका 10 तेनुवाका 45 वर्षीय दिनेश भन्ने जयप्रकाश यादवको भएको खुलेको छ। यादव नेकपा माओवादी केन्द्र महावीर समूहका कपिलवस्तुको विजयनगर गाउँपालिकाका इन्चार्ज रहेको खुलेको छ। पार्टीमा उनी परिवर्तन उपनामले चिनिन्थे। तत्काल पहिचान हुन नसकेको उक्त शव यादवको भएको र हत्या उनकै समूहबाट भएको प्रहरीको दावी छ। हत्यामा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरिएको कपिलवस्तु प्रहरी प्रमुख एसपी निरञ्जन दत्त भट्टले जानकारी दिनुभयो। पक्राउ पर्नेमा ओखलढुङ्गाको चिन्सुखुगढी गाउँपालिका 5 सेर्नाका 47 वर्षीय रमेश श्रेष्ठ र कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 तिनैयाकी 46 वर्षीय मनकला थारू रहेकी छन्। श्रेष्ठ उक्त समूहको कपिलवस्तु जिल्ला सेक्रेटरी हुन् भने मनकला कपिलवस्तु महिला विभाग प्रमुख हुन्। थारूलाई पार्टीमा गीता उपनामले चिनिन्छ। श्रेष्ठ घटनाको मुख्य योजनाकार रहेको र उनले नै यादवको घाँटीमा दाउ र चक्कु प्रहार गरेको, सिमेन्टको पोलले प्रहार गरी हत्या गरेर शव बालुवामा खाल्डो खनेर पुरेको एसपी भट्टले बताउनुभयो। चिराई खोलाको किनारमा कम्मरदेखि माथिको भाग बालुवाले पुरिएको अवस्थामा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अनुसन्धानका क्रममा मृतक र घटनामा संलग्न व्यक्तिहरू महावीर महासचिव रहेको नेकपा माओवादी महावीर समूहमा आबद्ध रहेर केन्द्रीय निर्देशन अनुसार कपिलवस्तु जिल्लामा अवैध चन्दा असुली गर्ने गरेको खुलेको छ। कपिलवस्तु जिल्ला सेक्रेटरी श्रेष्ठले समूहको नेतृत्व गरी अन्य व्यक्तिलाई समेत परिचालन गर्ने र विभिन्न व्यक्तिलाई धाकधम्की दिई अवैध चन्दा असुली गर्ने कार्य गर्दै आएको खुलेको छ। जिल्लालाई 10वटा इलाकामा विभाजन गरी सो मध्येको 10 नम्बर इलाकाको रूपमा छुट्याइएको विजयनगर गाउँपालिका क्षेत्रको इलाका इन्चार्जको रूपमा मृतक दिनेश भन्ने जयप्रकाश यादवलाई जिम्मेवारी तोकिएको थियो। उनले सो क्षेत्रबाट सङ्कलन गरेको चन्दा रकम हिनामिना गरी पार्टीलाई हिसाब किताब बुझाउन इन्कार गरेको आरोपीहरूले बताएका छन्। कार्तिक 2 गते निज रमेश श्रेष्ठको नेतृत्वमा सोही समूहमा आबद्ध 9-10 जनाले दिनेशलाई धारिलो हतियार तथा सिमेन्टको खम्बा समेतले टाउकोमा प्रहार गरी हत्या गरेको बयान प्रहरीलाई दिएका छन्। नामिबियाका कप्तान जेरार्ड एरासमसले काठमाडौँ गोर्खाजबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। काठमाडौँले शुक्रबार दोस्रो विदेशी खेलाडीको रूपमा नामिबियाका कप्तान तथा अलराउन्डरलाई अनुबन्ध गरेको जनाएको छ। यसअघि काठमाडौँले नेदरल्यान्ड्सका माइकल लेभिटलाई अनुबन्ध गरिसकेको छ। करण केसी काठमाडौँको मार्की प्लेयर हुन्। पोखरा एभेन्जर्सले दक्षिण अफ्रिकी लेजेन्ड जोन्डी रोड्सलाई मेन्टर नियुक्त गरेको छ। नेपाल प्रिमियर लिगका लागि पोखराले जोन्टीलाई 3 वर्षका लागि सम्झौता गरेको पोखराले शुक्रबार विज्ञप्ति मार्फत जानकारी दिएको छ। यससँगै उनी नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा जोडिने सबैभन्दा ठूलो विदेशी नाम बनेका छन्। एनपिएलको सबैभन्दा महँगो फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सका सञ्चालक मनोबल श्रेष्ठले पूर्व दक्षिण अफ्रिकी क्रिकेटर रोड्सलाई नेपाल प्रिमियर लिगको लागि आफ्नो टिमको परामर्शदाता र सल्लाहकारका रूपमा नियुक्त गरेको जानकारी दिएका छन्। रोड्सले यसअघि भारतीय क्रिकेटर र कोच सन्दीप पटेलले सम्हालेको भूमिका अब सम्हाल्नेछन्। सञ्चालक श्रेष्ठले भनेका छन्, उहाँलाई हाम्रो टिममा पाउँदा निकै उत्साहित छौँ। उहाँको अनुभवले पोखरा एभेन्जर्सको भविष्यलाई झन चम्किलो बनाउनेछ, युवाहरूको क्षमतामा वृद्धि गर्न सहयोग पुर्याउनेछ। विश्व क्रिकेटमा उत्कृष्ट फिल्डिङका कारण परिचित जोन्टी रोड्स यसअघि पनि नेपाल आएका थिए। उनले इन्डियन प्रिमियर लिगमा पनि विभिन्न फ्रेन्चाइज टिमसँग काम गरिसकेका छन्। उनले यसअघि धनगढी प्रिमियर लिगमा गुडविल एम्बेसडरको रूपमा काम गरेका थिए। रोड्स जसले मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्ससँग काम गरेका छन्। पोखराको मेन्टरमा नियुक्त भएपछि रोड्सले भनेका छन्, यस टिममा हुन पाउँदा म उत्साहित छु। अब म मेरो सिप र अनुभव मार्फत सम्पूर्ण खेलाडी र प्रमुख कोच राजीव कुमारलाई सहयोग गरेर टिमलाई बलियो बनाउन प्रयास गर्नेछु। पोखराले यसअघि नै इन्डियन प्रिमियर लिग आइपिएलका चेन्नई सुपर किङको प्रतिनिधित्व गरिसकेका प्रशिक्षक समेत रहेका राजीव कुमारलाई मुख्य प्रशिक्षकमा नियुक्त गरिसकेको छ भने रिजन प्रजु प्रशिक्षकमा छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडामा अस्थायी विदेशी कामदारको संख्या घटाउने बताएका छन्। जस्टिन ट्रुडोले सोसल मिडिया प्लेटफर्म एक्स मार्फत क्यानाडामा अस्थायी विदेशी कामदारको संख्या घटाइने घोषणा गरेका हुन्। हामी कम्पनीका लागि कडा नियम ल्याउँदैछौँ। अब कम्पनीले सुरुमा क्यानाडाका कामदारहरू लिन किन सक्दैनन् भनेर बताउनु पर्ने हुन्छ, उनले भनेका छन्। नयाँ नियमले क्यानाडाका नागरिकलाई भने असर नगर्ने प्रधानमन्त्री ट्रुडोको भनाइ छ। राम्रो काम पाउन क्यानाडाका नागरिकले सङ्घर्ष गर्नुपर्ने अवस्था आउनु उचित होइन, उनको भनाइ उद्धृत गर्दै बीबीसीले लेखेको छ। भारतसँग कूटनीतिक तनाव बढिरहेका बेला क्यानाडाले अस्थायी विदेशी कामदार घटाउन लागेको। यसबाट भारत, नेपाल सहित विदेशी कामदारलाई भारी असर पर्न सक्ने देखिएको छ। क्यानाडामा विद्यार्थी सहित ठूलो सङ्ख्यामा भारतीय बस्छन्। भारतबाट लाखौं विद्यार्थी अध्ययनका लागि क्यानाडा जान्छन्। भारतको विदेश मन्त्रालयको डिसेम्बर सन् 2023को दस्तावेज अनुसार 2,30,000 भारतीय विद्यार्थी क्यानाडामा अध्ययनरत छन्। त्यस्तै भारतीय मूलका 18 लाख क्यानाडाका नागरिक हुन्। 10 लाख भारतीय क्यानाडामा बस्छन्। खालिस्तान समर्थक हरदीप सिंह निज्जरको हत्यालाई लिएर भारत र क्यानाडा बीचको सम्बन्धमा निकै खराब स्थितिबाट गुज्रिरहेको छ। गत वर्ष क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले निज्जरको हत्यामा भारतीय एजेन्टको संलग्नता रहेको आरोप लगाएका थिए। हङ्गेरीका प्रधानमन्त्री भिक्टर अर्बानले बुडापेस्टमा 1953 क्रान्तिको 68औं वार्षिक उत्सवको अवसरमा युरोपेली सङ्घ युबाट बढ्दो दबावको विरुद्ध आफ्नो राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्न रक्षा गर्ने हङ्गेरीको दृढ सङ्कल्पलाई जोड दिएका छन्। हजारौं समर्थकलाई सम्बोधन गर्दै उनले EU हस्तक्षेप विरुद्धको वर्तमान सङ्घर्षलाई हङ्गेरीको स्वतन्त्रताका लागि ऐतिहासिक लडाईँसँग तुलना गरेका छन्। साथै चलिरहेको युक्रेन द्वन्द्वमा युरोपको भूमिकाको आलोचना गर्दै र थप वृद्धिको सम्भावित खतराहरूको चेतावनी दिएका छन्। हङ्गेरीको राष्ट्रिय सरकारलाई कमजोर पार्न EUले काम गरिरहेको भन्दै त्यसो नगर्न उनले चेतावनी दिएका छन्। जर्मन विदेश मन्त्री एनालेना बेरबकले लेबनानको राजधानी बेरुत पुगेपछि हिजबुल्ला र इजरायल बीचको द्वन्द्वको कूटनीतिक समाधान खोज्न आह्वान गरेका छन्। लेबनान पतनको सङ्घारमा रहेको चेतावनी दिँदै उनले इजरायल र लेबनान दुवैको वैध सुरक्षा हितको रक्षा गर्ने व्यवहारका लागि कूटनीतिक समाधान खोज संयुक्त राज्य अमेरिका, युरोप र अरब देशका साझेदारहरूसँग काम गर्न आवश्यक रहेको बताएका छन्। उनले द्वन्द्वमा संलग्न सबै पक्षहरूलाई इजरायल लेबनानी सीमा सुरक्षामा तैनात संयुक्त राष्ट्र UN शान्ति सेनाको सुरक्षा गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्र शान्ति सैनिकमाथि कुनै पनि जानी जानी आक्रमणले अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गर्ने उनले बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले किन बढ्दैछ एक्लोपन, यसको कारण र रोकथामका उपायहरू के हुन सक्छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कतिपय मानिसहरूको एक्लोपनमा रमाउने सम्भावना हुन्छ, तर कैयौँका लागि एक्लोपन बाध्यता र अझ रोगको रूपमा देखा पर्छ। पछिल्लो समय नेपालमा एक्लोपनको शिकार हुनेहरूको सङ्ख्या बढिरहेको मनोचिकित्सकहरू बताउँछन्। एक्लोपनले कतिसम्म भयावह रूप लिँदैछ भने बालबालिकादेखि वृद्ध वृद्धासम्म यसको चपेटामा पर्ने गरेका छन्। सहर केन्द्रित जीवन, बदलिदो जीवनशैली, पैसा कमाउने चाहना, बढ्दो प्रतिस्पर्धा, बेरोजगारी, देशको राजनीतिक अस्थिरता लगायतका कारण अहिले धेरैमा नैराश्य बढिरहेको छ। मनोचिकित्सकका अनुसार नैराश्यले नै एक्लोपनको समस्या बढाउँदै अन्ततः डिप्रेसनतिर धकेल्ने गर्छ। नेपाल मेडिकल कलेजका मनोरोग विशेषज्ञ डाक्टर सञ्जीव गौतम कतिपय मानिसको स्वभाव नै एक्लोपन रुचाउने भएकाले यो आफैमा समस्या होइन। एक्लोपनमै रमाउने सिजोइड पर्सनालिटी भएका मानिसहरू समाजमा कम घुलमिल हुन्छन् भने उनीहरूका साथीभाइ पनि सीमित हुन्छन्। तर यस्तो स्वभाव भइकन कोही व्यक्ति पारिवारिक जमघटमा पनि धेरै बोल्दैनन् र आफूलाई एक्लो महसुस गरिरहन्छन् भने उसमा डिप्रेसन निम्तन सक्छ। अब एक्लोपन किन हुन्छ त? एक्लोपनको कारक तत्त्वमा वैवाहिक जीवनमा उत्पन्न मतभेद, साथी साथीबीचको मनमुटाव, वैदेशिक रोजगारीमा जानेहरूको पारिवारिक कलह, धुम्रपान तथा मद्यपानको लत लगायत रहेका छन्। संयुक्त परिवारको चलन भत्किएर एकल परिवारको संरचनाका कारण पनि धेरैलाई एक्लोपनले सताउने गरेको छ। यसका साथै वैशाणुगत समस्या, शारीरिक अस्वस्थताका कारण पनि एक्लोपनले नेपालमा विकराल रूप लिँदै गएको मनोरोग विशेषज्ञहरूको भनाइ छ। एक्लोपनले डिप्रेसन र यसबाट आत्महत्याको जोखिम निम्तने भएकाले यो समस्यामा गम्भीर बन्नुपर्ने चिकित्सकहरूको भनाइ छ। मनोरोग विशेषज्ञहरूको भनाइ छ। वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर कपिलदेव उपाध्याय अहिलेको समयमा मानिससँग भौतिक सुविधाका साधन थपिँदै गए पनि त्यही अनुपातमा एक्लोपन बढ्दै गएको बताउनुहुन्छ। उहाँको भनाइ छ, मानिससित घर, सम्पत्ति लगायत सबै सुख सुविधा भएर पनि साथ दिने मान्छे नहुँदा एक्लोपनको समस्या बढ्दै गएको हो। सामाजिक जीवनलाई छोडेर धुम्रपान र मद्यपानको सहारा लिने मानिसहरूमा अन्ततः एक्लोपन बढ्दै डिप्रेसनमा जाने जोखिम हुन्छ। त्यसो त सबै मानिसमा एक्लोपनकै कारणले डिप्रेसन हुँदैन। डिप्रेसनको एउटा कारण एक्लोपनलाई मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार डिप्रेसनकै कारण मानिस मानसिक अपाङ्गता देखिन थालेको छ। त्यस्तै वयस्क र वृद्ध वृद्धालाई मात्र नभई पछिल्लो समय बालबालिकामा समेत एक्लोपनको समस्या देखिन थालेको विशेषज्ञहरूको भनाइ छ। एक्लोपनका कारण डिप्रेसन भयो भनेर आउने बिरामीहरू धेरै छन्। डाक्टर उपाध्यायको भनाइ छ, राति सुतेन, स्कुल जान मान्दैन भनेर बालबालिकालाई लिएर आउने अभिभावक समेत बढ्दैछन्। अभिभावकको व्यस्त जीवनशैलीका कारण बालबालिकामा एक्लोपनको समस्या बढेको डाक्टर उपाध्यायको अनुभव छ। अहिलेका अभिभावकमा आफ्ना बालबच्चासँग समय बिताउँ भन्ने सोच नै पाइँदैन। आफू निर्धक्क काम गर्न पाइन्छ भनेर उनीहरू बच्चालाई मोबाइल फोन र ल्यापटप चलाउन एक्लै छाडिदिन्छन्। अभिभावकभन्दा आधुनिक ग्याजेटसँग निकट हुँदा बालबच्चामा रुखोपनसँगै अराजकता देखिन थालेको छ। मोबाइल र ल्यापटपको प्रयोगले बालबालिकाहरू ढिला सुत्ने गर्दा नकारात्मक असर देखिएको छ, डाक्टर उपाध्यायको भनाइ छ। अर्कोतिर टिभीमा आउने नकारात्मक कार्यक्रम र स्मार्टफोनको गेमका कारण बालबालिकामा अराजकता बढ्न थालेको हो। एक्लोपनको समस्या आउन नदिन अभिभावकले बालबालिकासँग बढीभन्दा बढी समय व्यतीत गर्नुपर्ने उहाँको सुझाव छ। सन्तानमा एक्लोपनको मनोवैज्ञानिक समस्या ननिम्तियोस् भनेर सम्भव भएसम्म दुई सन्तान जन्माउनु पर्ने उहाँको सुझाव छ। डिप्रेसन र एक्लोपनमा हुने लक्षणमा खासै भिन्नता हुँदैन, तर एक्लै हुने बित्तिकै मन खुसी नहुनु, भोक र निन्द्रा नलाग्नु, आत्मबल कमजोर हुँदै जानु यसको प्रमुख लक्षण हो।
जीवन बोझ जस्तै लाग्नु, हरेक कुरामा नकारात्मक भावना आउनु कडा डिप्रेसनको लक्षण हो। अब यसको रोकथामको उपाय। एक्लोपन वा एक्लोपनको डिप्रेसन भएर हताश भएको मान्छेलाई अनेक अर्ती दिँदै गाली गर्ने हाम्रो बानी हुन्छ, तर त्यस्तो समस्या उसको मानसिक स्वास्थ्यसँग जोडिएको विषय भएकाले उसँग भावनात्मक रूपमा नजिक भएर सम्झाउनु पर्ने चिकित्सकहरू सुझाव दिन्छन्। डाक्टर सञ्जीव गौतमको भनाइ छ, आजको जमानामा प्रतिस्पर्धात्मक भएकाले यस्तो समस्या भएका मानिसलाई समेत हाम्रो समाजमा अरूसित तुलना गरी मनोबल गिराइन्छ। त्यसले समस्या झन बल्झाउँछ। कसैलाई कडा प्रकारको डिप्रेसन देखिएमा चिकित्सकको परामर्श लिनुपर्छ। यदि कसैमा एक्लोपन र डिप्रेसनको समस्या देखिएमा आलोचनात्मक व्यवहार गर्नुको साटो समयमै मनोचिकित्सक कहाँ गएमा त्यो समस्या पूर्णतया निको हुने डाक्टर गौतमको भनाइ छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जात जातै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।